भएको र अब चाहिँ फाइनली निर्माण अन्तिम चरणमा रहेछ। जस्तै अब यो छानाहरू पनि लगाइसक्नु भएको छ र कलरिङ पनि गरिसक्नु भएको छ रहेछ। र ओहो, यो चाहिँ यसरी अब यहाँ भुइँ ढलाइ मात्र रहेछ, यसरी चाहिँ कलर पनि लगाइसक्नु भएको छ। कुनै समयमा ओझेलमा परेको यो तारासुब्बा मेयर पार्क हिजो आज निकै सबैको विशेष बनाएको छ। र यो नानीहरूको खेल्ने, ओहो हो, सानो नानी 2 वर्षदेखिको चाहिँ 10-12 वर्षसम्मकोले चाहिँ यहाँ चाहिँ खेल्नु सक्छ एकदमै। र अहिले चाहिँ जस विशेष राम्रो बनाएको छ, कटेज बनाएको छ। कटेजमा चाहिँ यसो खानासाना ल्यायो, खाजासाजा ल्यायो भने त्यहाँ बसेर, ओ my God, कसरी उल्टो झरेको नानी त। र यसरी चाहिँ तल यो चकटीहरूलाई राखिदिनु भएको छ र अहिले चाहिँ चोट लाग्दैन, नानीहरूलाई सजिलो छ। तारासुब्बा मेयर पार्क पछिल्लो अवस्थाको यस्तो छ। ओहो, नानी बाबुहरूको चाहिँ लागि चाहिँ एकदमै विशेष बनाएको छ। ल, फाइनली यसरी कलरिङ पनि गरिसकेको छ भनेदेखि अब अहिले चाहिँ अब यो सञ्चालनमा आएको छैन र पनि अब यहाँ बसेर चाहिँ खेल्नु चाहिँ मिल्छ। तारासुब्बा मेयर पार्क निकै गजबको निर्माण भएको छ हिजो आज भनौँ न पछिल्लो अवस्थामा चाहिँ। यो धुपीको सल्लाह चाहिँ मैले रोपेको यत्रो ठुलो भएको छ अहिले। तारासुब्बा मेयर पार्कमा चाहिँ यो सानो मैले रोपेको थिएँ, मेरो घरमै रोपेको धुपी सल्लाह चाहिँ यहाँ लिएर रोपेको, अहिले चाहिँ एकदम मभन्दा त्रिबल भइसकेको छ भनेदेखि तारासुब्बा मेयर पार्कको मैले आजको जानकारी मैले यति नै तपाईँलाई दिन चाहेँ।
सक्नुहुन्छ। म चाहिँ सत्य कुरोहरू चाहिँ मात्रै भिडियो अपलोड गर्ने गर्छु र गलत कुरोलाई गलत र सत्य कुरोलाई सत्य, र सत्य कुरो चाहिँ जहिले पनि तितो हुन्छ भन्ने।
सत्य बोली तितो खबर भनेपछि बोली चाहिँ तपाईँ सत्य बोल्नुहुन्छ तर नि खबर चाहिँ तितो दिनुहुँदो रहेछ नि त, यो त गलत भयो नि त।
हजुर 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 हजुर, होइन, सत्य कुरो चाहिँ जहिले पनि तितो हुन्छ।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शकबिन। र आज चाहिँ म तपाईँहरूलाई तारासुब्बा मेयर पार्कमा लिएर जाँदैछु र त्यसै गरी तारासुब्बा मेयर पार्क हुँदै म बहुभाषिक पाठशाला भवन पनि हजुरहरूलाई आज लिएर जानेछु। भनेदेखि पछिल्लो अवस्थामा काम के के हुँदैछ, कस्तो हुँदैछ त तारासुब्बा मेयर पार्कको, र त्यसै गरी गोलो घर बहुभाषिक पाठशाला भवनको काम कति सम्पन्न भइसकेको छ, यसैको विषयमा आज तपाईँहरूलाई म जानकारी दिनेछु। र यहाँ घुम्न आउनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग पनि सकेसम्म चाहिँ टाइम मिलेछ भने हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, अगाडि बढौँ। दर्शकबिन, अब चाहिँ म तारासुब्बा मेयर पार्कमा प्रवेश गरेँ अनि यहाँ चाहिँ हाई हेलो गेट खोलौँ, सन्चै हो? ल ठिक छ। अब चाहिँ म प्रवेश गरेँ तारासुब्बा मेयर पार्कमा र पछिल्लो अवस्था के काम हुँदैछ, कस्तो हुँदैछ, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। आज चाहिँ टाइम मिलेछ भने हाम्रो चौकीदार भाइसँग पनि कुरा गर्नेछु। भनेदेखि हामी तारासुब्बा मेयर पार्क हुँदै चाहिँ अब बहुभाषिक पाठशाला भवन पनि हामी प्रवेश गर्नेछौँ र आजको दिनमा हामी आइसकेको छौँ तारासुब्बा मेयर पार्कमा र एकदमै यहाँ चाहिँ अहिले चाहिँ पछिल्लो अवस्थामा कामहरू पनि एकदमै अगाडि बढिरहेको छ, थप संरचनाहरू निर्माण भएको छ। भनेपछि कस्तो कस्तो भएको छ, के के भएको छ त म तपाईँहरूलाई आजको दिनमा म फाइनली देखाउन गइरहेको छु। भनेदेखि यता हाम्रो नाम्जा भोटे भाइ पनि आउनुहुँदैछ। ओ my God, पुरा झोला कुमुन्डो लिएर। ल आज नाम्जा भाइको
हजुर, आज यसो यहाँको बहुभाषिक पाठशाला एकदमै चर्चित यो ठाउँ हेर्न आयौँ आज चाहिँ।
हो पहिलोचोटि हो क्या?
हजुर, पहिलोचोटि भन्दा पनि अब धेरैचोटि नै आइसकेँ र पनि एकदम रमाइलो लाग्यो र यसरी घुम्न आएको। जस्तै यहाँको
भनेपछि यो अहिले चाहिँ फर्स्टमा तपाईँ कुन पार्कमा आउनुभयो?
म चाहिँ यहाँ बहुभाषिक पाठशालामा आएँ, त्यसपछि हाम्रो मेयर तारासुब्बा मेयर पार्कमा टक्क यहाँ स्मृति पार्कमा एकदम रमाइलो छ।
कस्तो लाग्यो त?
यहाँ चाहिँ अब बच्चा बच्ची खेल्नेदेखि लिएर ठुलो मान्छेहरूलाई पनि एकदमै रमाइलो, टक्क वातावरण, शान्त वातावरण र स्वच्छ रमाइलो छ।
जस्ट
जस्तै अब धेरै पीडा परेको व्यक्तिहरू पनि यस ठाउँमा आएर चाहिँ रमाइलो गऱ्यो भने मनलाई चाहिँ शान्त पार्न सकिँदो रहेछ।
भनेपछि पछिल्लो अवस्थामा तारासुब्बा मेयर पार्क अहिले निकै चर्चामा आएको छ। भनेदेखि कुनै समयमा चाहिँ तारासुब्बा मेयर पार्क एकदम ओझ्यालमा परेको होइन थियो भनेदेखि अहिले कसरी एक्कासी चर्चामा आए जस्तो लाग्छ हजुरलाई?
एकदम उज्यालोमा परेको थियो। हजुर, यो चाहिँ मैले हाम्रो यहाँको दाइलाई पनि हामीले अब सन्देश लिएँ। जस्तै हाम्रो यहाँको ठ्याक्कै बहुभाषिक पाठशाला जस्तै अब गोलो भवन, अब सिसै सिसाइ भएको भवन, यो चाहिँ नेपालमा पहिलोचोटि बनेकोले यहाँ चाहिँ त्यो देखेर चाहिँ धेरै जस्तो व्यक्तिहरू चाहिँ त्यहाँ हेर्न आउँछ र त्यहाँ हेरेर यो पार्कमा पनि रमाइलो देखेर यो पार्कमा पनि एकदमै रमाइलो गर्नुहुँदो रहेछ।
भनेपछि विशेष गरी यो धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवनले गर्दा चाहिँ यो तारासुब्बा मेयर पार्कलाई थप भएको।
हजुर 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 थप भएको हजुर एकदम। यसले गर्दाखेरि चाहिँ पर्यटकहरू पहिलाको भन्दा चाहिँ धेरै आउने गर्दो रहेछ। किनभने अब यो बहुभाषिक पाठशाला बनाएकोदेखि लिएर चाहिँ यो तारा स्मृति पार्कमा चाहिँ जनसङ्ख्याहरू पहिला चाहिँ थोरै हुन्थ्यो भने अहिले चाहिँ डबलै आउने गर्दो रहेछ।
र त्यसै गरी अब यो तारासुब्बा मेयर पार्क सरकारको बजेटबाट निर्माण भएको भनेदेखि त्यसै गरी हामी थोरै जोडियौँ हाम्रो श्रम संस्कृति पार्क श्रमबाट सहयोगबाट निर्माण भएको पार्कमा यो जस्तै सरकारको बजेटबाट र श्रमबाट निर्माण भएको साथ सहयोगबाट निर्माण भएको पार्कमा तपाईँले के फरक पाउनुभयो?
हजुर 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 एकदमै फरक छ। यो फरक भनेको एउटा कुरो भनेको एउटा यहाँ चाहिँ एउटा हामीले अब सरकारको बजेटमा सीमित गरेर पार्क बनाउनु भएको छ। त्यहाँ चाहिँ हामीले सरकारको बजेट भन्दा पनि थप सरकारको बजेट अलिकति लगानी गरेको छ भने त्यसमा चाहिँ डबल हाम्रो श्रम गरेर चाहिँ त्यो पार्क चाहिँ निर्माण गर्नुभएको छ। त्यसैले चाहिँ त्यो पार्कलाई चाहिँ एकदमै सुन्दरता र एकदमै फेरि त्यसमा चाहिँ देश विदेशबाट पनि सपोर्ट, त्यस मात्रै नभएर भुपू लाउरेहरूले पनि सपोर्ट गरेर चाहिँ त्यो सुन्दर बनाउनु भएको छ श्रम संस्कृति पार्कलाई चाहिँ।
श्रम संस्कृति पार्क भनौँ, अब श्रम संस्कृति पार्क चाहिँ अब सरकारको चाहिँ एक रुपियाँ बजेट लागेको छैन, यसरी चाहिँ बुझ्दा हुन्छ।
हजुर
यो चाहिँ सबै साथ सहयोगबाट हो।
हजुर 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 हजुर
र अहिले श्रम संस्कृति पार्क जतिकै यहाँ पनि भिडभाड हुने गर्छन् होइन, भनेपछि
यहाँ पनि भिडभाड हुन्छ एकदमै। श्रम संस्कृति पार्क जस्तै अहिले देखिरहनु भएको छ यहाँ दृश्यहरू पनि श्रम संस्कृति पार्क जति नै चाहिँ नभनौँ तर त्योभन्दा आदि चाहिँ अहिले हुँदै गर्दो रहेछ, यहाँनिर आउँछन् पक्कै पनि हुन्छ।
र अब आउने दिनहरूमा पक्कै पनि त्यतिको हुनु सक्ला होइन।
अब यहाँको संरचनाहरू हुँदैछन् र पक्कै पनि यहाँको संरचना थप संरचना गरे अनुसार मैले एउटा कुरा यहाँ देखेको, पक्कै पनि यो माथि पानी टक्क त्यो छ, त्यसमा चाहिँ पानीहरूको चाहिँ वाटर फाउन्टेन हो, त्यो चाहिँ सञ्चालन भयो भने चाहिँ यहाँ चाहिँ झन् पर्यटकहरू चाहिँ धेरै भित्रिन्छ जस्तो देखिरहेको छ मैले चाहिँ।
थप हो वाटर फाउन्टेन यो अहिले सञ्चालनमा भएको छैन। पक्कै पनि। र यहाँ अझै थप संरचनाहरू निर्माण हुने पक्कै पनि आउने दिनकोमा चाहिँ पक्कै पनि जे होस् सबैको विशेष भन्ने छ पक्कै पनि।
हजुर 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 हजुर।
सो एकदम खुसी लाग्यो, हाम्रो नाम्जा भोटे भाइ हुनुहुन्छ र उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ। मिडियाको नाम भनिदिनुहोस् न, तपाईँको के छ?
मेरो सत्य बोली तितो खबर।
सत्य बोली तितो खबर, वाउ।
हजुर हजुर। जस्तै अब हाम्रा उमा अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्द समक्ष म चाहिँ नाम्जा भोटे र मेरो चाहिँ सत्य बोली तितो खबर र साथै मेरो यो च्यानलको नामबाट पनि हजुरहरूले सुन्न सक्नुहुन्छ।
भनेपछि
म चाहिँ सत्य कुरोहरू चाहिँ मात्रै भिडियो अपलोड गर्ने गर्छु र गलत कुरोलाई गलत र सत्य कुरोलाई सत्य, र सत्य कुरो चाहिँ जहिले पनि तितो हुन्छ भन्ने।
सत्य बोली तितो खबर भनेपछि बोली चाहिँ तपाईँ सत्य बोल्नुहुन्छ तर खबर चाहिँ तितो दिनुहुँदो रहेछ नि त, यो त गलत भयो नि त।
हजुर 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 हजुर। होइन, सत्य कुरो चाहिँ जहिले पनि तितो हुन्छ।
हो किन
किनभने मान्छेलाई सत्य कुरो, हामीले सत्य कुरो गरेर सत्य कुराहरू गर्दाखेरि हामीलाई मान्छेलाई नराम्रै लाग्छ। किनभने अब हो साँच्चै।
भनेपछि सत्य साँचो कुरो पच्दैन हो। जसरी अहिले मेयर हर्क साम्पाङ राईज्यूले धरानको विकास र जनताको विकासको लागि यति धेरै उहाँले होइन खटिरहनु भएको छ दिनरात नभनिकन होइन, एउटा यत्रो धरानको राजा जस्तोमा व्यक्ति होइन अहिले लेबर जस्तो एउटा होइन भएर उहाँले खटिरहनु भएको छ।
हजुर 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 हजुर
किन भन्दा त देशको र धरानको जनताको विकासको लागि।
हजुर हजुर हो
भनेपछि उहाँको धेरै आलोचना गर्छन्, उहाँ त अब सत्य काममा होइन राम्रो कामको लागि हिँडिरहेको छन् भनेपछि जस्तै मान्छेले पचाउन सक्दैन भनेपछि त्यस्तै तपाईँको पनि सत्य बोली तितो खबर भनेपछि यसरी बुझौँ हामी होइन।
हजुर राम्रो काम हो, राम्रो काम गर्ने जस्तै अब राम्रो काम गर्ने मान्छेले हजुर तितो खबर। हजुर हजुर हो, हस् धन्यवाद।
सही कुरा। सो धन्यवाद, एकदमै खुसी लाग्यो। सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो नाम्जा भोटे भाइसँग हामीले कुराकानी गऱ्यौँ भनेदेखि अब चाहिँ हामी यता जाँदैछौँ। सो तारासुब्बा मेयर पार्कको विषयमा थोरै हाम्रो भाइसँग हामीले जानकारी लियौँ भनेदेखि यहाँ चाहिँ यसरी चाहिँ यो तारासुब्बा मेयर पार्कमा चाहिँ नानी बाबुहरू विभिन्न ठाउँबाट खेल्न आउनुभएको छ भनेदेखि चाहिँ यहाँ चाहिँ काम धमाधमै भइरहेको छ। हाम्रो भाइहरूले काम गरिरहनु भएको छ। यहाँ चाहिँ फलामहरू, यो चाहिँ के भन्दैछ हौ? गेट हो? कहाँनिरको गेट यो? हजुर, ए अह ल, यहाँ चाहिँ गेट बन्द रहेछ धमाधमी, यो चाहिँ ड्याम जाने भित्र भन्नुभयो। सो हामी अब यो माथि जस्तै अस्ति निर्माण भएको यो संरचनाहरू तपाईँहरूलाई थोरै देखाउँ। हामी यसरी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, धरान 16 नौलो बस्तीमा यो निर्माण भएको तारासुब्बा मेयर पार्क पछिल्लो अवस्थामा साँच्चै नै सबैको विश्वास एकदमै ओ my God. र विशेष गरी यहाँ चाहिँ नानीहरूको लागि चाहिँ विशेष छ भनेदेखि आज चाहिँ म तपाईँलाई तारासुब्बा मेयर पार्क हुँदै चाहिँ तपाईँलाई बहुभाषिक पाठशाला भवन लिएर जाँदैछु। र विशेष गरी यहाँ चाहिँ हाम्रो यो संरचना निर्माण भएको र अब चाहिँ फाइनली निर्माण अन्तिम चरणमा रहेछ। जस्तै अब यो छानाहरू पनि लगाइसक्नु भएको छ र कलरिङ पनि गरिसक्नु भएको छ रहेछ। हामी देखाउँ। र ओहो, यो चाहिँ यसरी अब यहाँ भुइँ ढलाइ मात्र रहेछ, यसरी चाहिँ कलर पनि लगाइसक्नु भएको छ टक्कसँगले हामी देख्न सक्छौँ। र छाना यस्तो छ भनेदेखि एकदम गजबले यसरी ढुङ्गाहरू सुलिङ गरिसक्नु भएको छ, मात्रै अब ढलाइ गर्नु बाँकी रहेछ भनेदेखि अब यता यो नानीहरूको खेल्ने, अनि यता चाहिँ यो अस्ति बनाउनु भएको थियो, अब फाइनली यो चाहिँ बनेर पनि नानी बाबुहरू खेल्नु सुरु गर्नुभएको रहेछ। ल कलरिङ पनि गरिसक्नु भएको रहेछ यो त। ए ल फाइनली यो चाहिँ निर्माण भएर पनि यसरी चाहिँ सञ्चालनमा आइसकेछ। चलेन हो, ओ my God. ल यो चाहिँ भर्खरै यो नयाँ है, नयाँ संरचना र यो चाहिँ भर्खर निर्माण भएको, जस्तै यो र यो दुईटा कटेज, पिकनिक कटेज यो, अनि त्यसरी यो पनि हो। र यो चाहिँ नाउ एकदमै ल ओ my God. ल फाइनली यसरी कलरिङ पनि गरिसकेको छ भनेदेखि अब अहिले चाहिँ अब यो सञ्चालनमा आएको छैन र पनि अब यहाँ पसेर चाहिँ खेल्नु चाहिँ मिल्छ भनेदेखि तारासुब्बा मेयर पार्कको यस्तै छ। अनि त्यहाँपछिबाट यो पनि एक बनाइसक्नु भएको छ, जे होस् यसरी चाहिँ बनिसकेको छ, हामी देख्न सक्छौँ। पिकनिक कटेज दुईटा, एउटा अनि यो नाउ, अनि त्यसरी यो दुईटा गरेर चाहिँ यो तारासुब्बा मेयर पार्क निकै गजबको निर्माण भएको छ हिजो आज भनौँ न पछिल्लो अवस्थामा चाहिँ। र यो चाहिँ अब सोलिङ भइसकेको छ नि, ढलाइ बाँकी छ। ढलाइ निकै माथिसम्म हुने रहेछ, यतिसम्म हुने रहेछ भन्ने थाहा भयो, किनभने यो निकै माथि छ नि त यतापट्टि भित्रपट्टि खुट्टी चाहिँ, अनि एकदमै जस मजबुत राम्रो बनाएछ। अब चाहिँ गजब भयो क्या, आहा शीतल भयो यहाँ बस्नु होइन। अब पिकनिक आउँदा पिकनिकहरू अनि खानासाना खानु नदेखि चाहिँ एकदम गाह्रो गाह्रो थियो नि त, त्यो भएको हुनाले गर्दाखेरि यसरी चाहिँ गजबको निर्माण भएको छ तारासुब्बा मेयर पार्कमा। र अब हामी बहुभाषिक पाठशाला भवनतिर जानेछौँ। र यो वाटर चाहिँ सञ्चालनमा आएको छैन, अब कुनै समयमा चाहिँ सञ्चालनमा आउनेछ, त्यो समयमा चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। र यता पनि झार सबै काटेर खुल्ला देखेछ है अहिले चाहिँ भनेदेखि, वाउ यसरी चाहिँ। र त्यसै गरी माथि बहुभाषिक पाठशाला भवनको काम धमाधमी हुँदैछ। अब हामी त्यता पनि जानेछौँ, तपाईँहरूलाई सकेसम्म हामी जानकारी दिनेछौँ। आहा ल सो दर्शकवृन्द अब आउनुहोस्, अगाडि बढौँ हामी। ल यसरी यो अहिले चाहिँ मजाले फुलिरहेको छ। ल यता म छु अहिले चाहिँ, भनेदेखि हामीले थोरै तपाईँहरूलाई यताको जानकारी दिउँ तारासुब्बा मेयर पार्कको। आज शनिबारको दिन चाहिँ एकदमै यहाँ पनि निकै भिडभाड हुने गर्छ। समयमा चाहिँ खासै हुँदैन मान्छे, अनि शनिबार चाहिँ टन्नै नै हुन्छ। ल यो नाउँ चाहिँ भर्खर नयाँ निर्माण भएको। अब जे होस् तारासुब्बा मेयर पार्कमा एकदमै संरचनाहरू थप निर्माण हुँदैछ र एकदमै राम्रो देखिरहेको छ, एकदमै सबैको विशेष बन्दैछ यसरी। र अरू फेरि थप हुने नै छ। कुनै समयमा ओझ्यालमा परेको यो तारासुब्बा मेयर पार्क हिजो आज निकै सबैको विशेष बनाएको छ। र यो नानीहरूको खेल्ने, ओहो हो, ल बिस्तारी खेल है, बिस्तारी लड्छ। ओहो बिस्तारी बिस्तारी लड्छ। ल यहाँ चाहिँ यो प्लेन्ट अनि नानीहरूलाई खुब विशेष यो चाहिँ। अब हामी ल यहाँ चाहिँ यसरी नानी बाबुहरू सबै खेलिरहनु भएको छ। ओ सानो सानो नानीहरू पनि यहाँ चाहिँ। ल हजुर चाहिँ हामी प्रकारले ल नानीहरूको लागि चाहिँ एकदमै विशेष छ यहाँ खेल्ने कुरा। यो पिङहरू, पिङ त सानो सानो छ भनेदेखि यो चिप्लेटीहरू छ, त्यो भएको हुनाले गर्दा पनि सानो नानी 2 वर्षदेखिको चाहिँ 10-12 वर्षसम्मकोले चाहिँ यहाँ चाहिँ खेल्नु सक्छ एकदमै। र अहिले चाहिँ जस विशेष राम्रो बनाएको छ, कटेज बनाएको छ। कटेजमा चाहिँ यसो खानासाना ल्यायो, खाजासाजा ल्यायो भने त्यहाँ बसेर, ओ my God कसरी उल्टो झरेको नानी त। र यसरी चाहिँ तल यो चकटीहरूलाई राखिदिनु भएको छ र अहिले चाहिँ चोट लाग्दैन, नानीहरूलाई सजिलो छ। ल तारासुब्बा मेयर पार्क पछिल्लो अवस्थाको यस्तो छ। ओहो नानी बाबुहरूको चाहिँ लागि चाहिँ एकदमै विशेष बनाएको छ। ल ओ my God, ल ल अब त्यहाँ चाहिँ नानी सँगसँगै मम्मी पनि खेल्ने कि हो? ल अब यता पनि छ खेल्ने एकदमै धेरैभन्दा धेरै विशेष यहाँ चाहिँ। र अब हामी लाग्यौँ र यो सल्लाह, यो धुपीको सल्लाह चाहिँ मैले रोपेको यत्रो ठुलो भएको छ अहिले। तारासुब्बा मेयर पार्कमा चाहिँ यो सानो मैले रोपेको थिएँ, मेरो घरमै रोपेको धुपी सल्लाह चाहिँ यहाँ लिएर रोपेको। अहिले चाहिँ एकदम मभन्दा त्रिबल भइसकेको छ भनेदेखि। अनि यता चाहिँ हाम्रो तलको दिदीले रोप्नु भएको जस्ट दुइटा यहाँ हट मुटुको पछाडि साइडमा चाहिँ यसरी यत्रो ठुलो भएको छ। जे होस् मैले अरू पनि रोपेको छु बोट बिरुवा होइन, जस्तै यो धुपी सल्लाह भइहाल्यो घरबाटै लिएर रोपेको भनेदेखि अब तल फुलहरू पनि घरबाटै आफ्नै घरबाट लिएर रोपेको छु। जे होस् ठुलो भएको छ अहिले होइन, अब धेरै अगाडि रोपेको, लगभग 3 वर्ष अगाडि होला। सो हाम्रो अध्यक्ष सोह्रका अध्यक्ष दिलकुमार गिरिज्यू हुँदाखेरि हामीले रोपेको, जे होस् गजबको भएछ। र यो चाहिँ हट, र अब चाहिँ हामी हटबाट जाँदैछौँ बाहिरतिर। अब तारासुब्बा मेयर पार्कको मैले आजको जानकारी मैले यति नै तपाईँलाई दिन चाहेँ, योभन्दा धेरै मैले दिन चाहिनँ। अब हामी बहुभाषिक पाठशाला भवनतिर पनि प्रवेश गर्नेछौँ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।